यस कार्यक्रमका अध्यक्षज्यू, मेरो अति नै आदरणीय व्यक्तित्व, विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण मेरो अति नै आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा युवा मित्रहरू, सम्पूर्णमा मेरो तर्फबाट हजुरहरूलाई न्यानो नमस्कार छ अनि सेवा छ। आज सबैभन्दा सुरुमा मलाई अति नै माया गरेर यस भव्य कार्यक्रममा उपस्थित भएकोमा म आयोजक अग्रजहरूलाई, मित्रहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आजको यस ऐतिहासिक यो एकदमै विशेष दिन हो भनेर म भन्न चाहन्छु। किन भन्दाखेरि तपाईँ हामीले इलामसँग जोडेर थुप्रै सपनाहरू देखेका छौँ। त्यो भौतिक पूर्वाधारको होस् कि शैक्षिकसँग जोडिएको होस् कि कृषिसँग जोडिएको होस् कि पर्यटकीय क्षेत्रसँग जोडिएको होस्, हामीले इलामसँग गाँसेर थुप्रै सपनाहरू देखेका छौँ। ती थुप्रै सपनाहरूलाई हामीले अँगालिरहँदाखेरि यस विशेष दिनमा भने हाम्रो एउटा सपना साकार हुँदैछ। त्यो सपनाको हामीले सुरुवात गरेका छौँ। अगाडि पनि थुप्रै वक्ताहरूले र यस कार्यक्रममा आउनुभन्दा अगाडि थुप्रै अग्रजहरूको मुखबाट मैले सुनेको छु। पहिला यस ठाउँमा आउनको लागि निकै कठिन पर्थ्यो र तपाईँहरूको जुन तरिकाको सङ्घर्ष छ, तपाईँहरूले जुन तरिकाले पहलकदमी गर्नुभएको छ, त्यसका कारणले गर्दाखेरि आज त्यो सपना साकार हुँदैछ। र आज यस कार्यक्रममा उपस्थित हुन पाउँदा, त्यो सपना साकार भएको साक्षी बन्न पाउँदा म हृदयदेखि नै म खुसी व्यक्त गर्न चाहन्छु, म कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज यस कार्यक्रममा म उपस्थित भइरहँदाखेरि हिजोको दिनमा के थियो र आजको दिनमा हामीले के प्राप्त गरेका छौँ भन्ने कुरा मैले यहाँ व्यक्त गर्नै पर्छ भन्ने मलाई लाग्छ। यसमा थुप्रै तपाईँहरूको धैर्यता, तपाईँहरूको सहनशीलता, तपाईँले गर्नुभएको श्रम, तपाईँले गर्नुभएको पहलकदमी र त्यसमा लागेको जुन तरिकाको तपाईँले बजेटको लागि लडाइँ गर्नुभएको छ, चुनौतीहरू चिर्दै आउनुभएको छ, त्यसका कारणले गर्दाखेरि आज यो सडक बन्न गइरहेको छ। र म त भन्छु, तपाईँहरूको दझे मनोकामना सम्मको जुन चाहिँ सडकको कारणले गर्दाखेरि दूरी छोटिएको छ, त्यसको लागि मात्र यो विशेष दिन होइन। आज तपाईँहरूको धैर्यता र भोलिको सम्भावनाको दूरी पनि यस बाटोले छोट्याएको छ। त्यही कारणले गर्दाखेरि यहाँ उपस्थित सम्पूर्ण अग्रजहरूलाई, युवाहरूलाई, यस बाटोलाई यो सम्भावना बोकेको ठाउँलाई अझै तपाईँहरूले राम्रो बनाउनुमा योगदान दिलाउनु भएकोमा, साथ दिनुभएकोमा, सहयोग गर्नुभएकोमा म तपाईँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज अब यहाँ उपस्थित भइरहँदाखेरि मैले दुई तिनवटा कुरा भन्नै पर्छ। त्यो के हो त भन्दाखेरि अब यो बाटो त खुल्दैछ, यो सुरुवाती हो, अब यसमा थुप्रै कामहरू गर्नुपर्ने देखिन्छ, त्यसमा पनि तपाईँ र हामी पहलकदमी गरौँला। तर मेरो आज यहाँ उपस्थित भएर अब अगाडि कसरी बढ्ने त, के गरेर बढ्ने त भन्ने कुरामा मैले एउटा दुईटा आग्रह गर्न चाहन्छु। आज यहाँ उपस्थित भएर मैले यो ठाउँलाई हेरिरहँदाखेरि यो ठुलो सम्भावना बोकेको ठाउँ हो। यहाँ पर्यटकीय कुरालाई, शैक्षिक कुरालाई, त्यसपछि सांस्कृतिक कुराहरूलाई हामीले अगाडि बढाउन सक्छौँ। तर त्यसका लागि के गर्ने त भन्दाखेरि सबै सम्पूर्ण युवा साथीहरूलाई, सम्पूर्ण अनुभव बोकेका अग्रजहरूलाई, विज्ञ अग्रजहरूलाई हामीले समेटेर अब यहाँ चाहिँ अगाडि कसरी बढ्ने हो त भनेर छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो आग्रह छ सबै अग्रज, अभिभावक र मित्रहरूलाई मेरो के आग्रह छ त भन्दा यस झन्डी डाँडालाई हामीले फोटो खिच्ने एउटा स्थलको रूपमा मात्र चाहिँ स्थापित नगरौँ। फोटो खिच्नको लागि मात्र स्थलको लागि हामीले स्थापित गर्यौँ भने यो ठाउँको पहिचान हामीले राख्न सक्दैनौँ भन्ने मलाई लाग्छ। त्यो मेरो विश्वास हो।
त्यही कारणले गर्दाखेरि हामीले काम गरिरहँदाखेरि सबैजनाको पहल कदमीमा, सबैजनाको छलफलबाट, निष्कर्षमा तपाईहरुको साथ, सहयोग, सल्लाह सुझावबाट हामीले यसलाई इलामको त्यो थुप्रै पहिचान बोकेको ठाउँ जस्तै हामीले झन्डी डाँडालाई पनि बनाउन सक्छौँ भन्ने मेरो विश्वास छ। त्यसमा हामीले आजकै सुरुवातबाट त्यो छलफललाई जारी गरेर हामी अगाडि बढ्नुपर्छ। मैले अघि नै माथि उभिएर मैले हेर्दाखेरि थुप्रै रमणीय दृश्यहरू छ। त्यो थुप्रै रमणीय दृश्यसँग थुप्रै कुराहरूलाई हामीले त्यहाँ जोडेर, त्यहाँ बनाएर, तपाईहरुको सल्लाह सुझावबाट त्यहाँ व्यवस्थित गरेर त्यसलाई अझै राम्रो र व्यवस्थित बनाउन सक्छौँ। त्यसमा त मैले के भनेको छु त भन्दाखेरि यो रोङ गाउँपालिका भनेको इलामको एन्ट्री पोइन्टको गाउँपालिका पनि हो। त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ एकताको प्रतीक हुने गरेर एउटा झन्डी डाँडालाई चाहिँ हामीले व्यवस्थित गर्न सक्यौँ भने त्यसले पनि राम्रो सन्देश जान्छ भन्ने मलाई लाग्छ। यस्तै गरेर थुप्रै थुप्रैजनाहरू एजुकेसनल हबको लागि, शैक्षिक समर स्कुलको लागि पनि हामीले यहाँ व्यवस्थित गर्न सक्छौँ। मुनिको गर्मी छलेर काठमाडौँबाट पनि समर स्कुलको लागि भनेर आउन सक्ने ठाउँ, एउटा समर स्कुलको लागि बसोबास गरेर यहीँ एक महिनाको मनोरञ्जनको लागि, पठन पाठनको लागि पनि हामीले यहाँ व्यवस्था मिलाउन सक्छौँ। मैले फेरि पनि आग्रह गर्न चाहन्छु, यो स्थललाई फोटो खिच्नको लागि मात्र हामीले चाहिँ निर्माण गर्नतिर लाग्यो भने यसको औचित्य रहँदैन। तपाईँहरूले जुन तरिकाले यत्रो मेहनत गर्नुभएको छ त्यसको औचित्य रहँदैन। त्यही कारणले गर्दाखेरि मेरो एउटा यो आग्रह छ। र अर्को भनेको के हो त भन्दा यसमा नरिसाउनु होला, हाम्रो एउटा सानो कमजोरी छ। हाम्रो एउटा सानो कमजोरी के छ त भन्दा हामीले केही कुराहरूलाई निर्माण गर्न थालिसकेपछि त्यो बन्न बन्न लाग्दा हामीले अलिअलि हेला गर्छौँ, हामीले अलिकति हेलचेक्राइ गर्छौँ। त्यही कारणले गर्दाखेरि हामीले बनाएको कुरालाई रक्षा गर्ने, त्यसको प्रवर्धन गर्ने, त्यसको विकास गर्ने त्यो सबै दायित्व हामी सबैको हुन्छ। त्यही कारणले गर्दाखेरि आज यो बाटो बनेको यो अन्त्य होइन, यो एउटा सुरुवात हो। यही सुरुवातबाट तपाईँहरूसँगको सल्लाह, तपाईँहरूसँगको सुझावसँगै हातेमालो गरेर यसलाई अझै व्यवस्थित कसरी बनाउन सकिन्छ भनेर हामी अगाडि बढ्नु छ। त्यही कारणले आजकै दिनबाट म यहाँ उपस्थित सम्पूर्ण जनप्रतिनिधिहरू, सम्पूर्ण अग्रजहरूलाई सबैजना एक ठाउँमा बसेर युवा साथीहरूलाई सँगसँगै राखेर, म युवा साथीहरू किन भन्दैछु त भन्दा अहिलेका युवा साथीहरू नयाँ चुनौतीहरू बुझ्न जानेका छन्, प्रविधिसँग नजिक छन्। त्यही कारणले गर्दाखेरि यसलाई अझै राम्रो कसरी बनाउन सक्छ भनेर उहाँहरूले नयाँ नयाँ तपाईँहरूलाई सल्लाह सुझाव पनि दिन सक्छन् र उहाँहरूको नयाँ प्रविधि मैत्री सोच, नयाँ चुनौतीलाई चिर्न सक्ने सोच सँगसँगै तपाईँहरूको अनुभवले यो झन्डी डाँडा जुन छ यसलाई हामीले जस्तो सोचेको थियौँ त्यस्तो बनाएर अगाडि बढ्न सक्छौँ भन्ने मलाई विश्वास छ। त्यसै कारणले गर्दाखेरि आज फेरि पनि म यहाँ उपस्थित भइरहँदाखेरि यस भव्य थालनीको लागि म तपाईँलाई शुभकामना पनि दिन चाहन्छु र एउटा सङ्कल्प गर्न चाहन्छु। तपाईँले गर्नुभएको मेहनत, तपाईँले जुन तरिकाले यो बाटो बनाउनको लागि पसिना बगाउनु भएको छ, अहोरात्र खट्नु भएको छ, त्यसमा मेरो अलिकति सहयोग के कुरामा हुन्छ त भन्दाखेरि तपाईँले मलाई गुहार्दाखेरि, तपाईँले हामी सबैलाई गुहार्दाखेरि मैले त्यसमा कुनै पनि कन्जुसाइ बेगर तपाईँलाई यो बाटो निर्माण गर्नेदेखि लिएर यो पर्यटकीय क्षेत्रलाई अझै सबल बनाउन, अझै व्यवस्थित बनाउनको लागि मैले हरदम तपाईँलाई जहिले पनि साथ सहयोग गर्नेछु भनेर मैले प्रतिबद्धता पनि जनाउँदै मैले अन्त्यमा यस ठाउँमा सबैजना जो जो अग्रजहरू हुनुहुन्छ, तपाईँहरूले जो जसले सहयोग गर्नुभएको छ सबैजनालाई धन्यवाद दिँदै दुईजना व्यक्तिलाई मैले यहाँ सम्झन चाहन्छु। दुईजना व्यक्ति, एकजना सत्यम, हाम्रो सत्यमजीले अहोरात्र खटेर मलाई पटक पटक काठमाडौँमा हुँदा पनि उहाँले सम्झिरहनु भयो, यही झन्डी डाँडाको विषयमा उहाँले कुरा गरिरहनु भयो। र अर्को भनेको हाम्रो अशोक राई, अशोक बान्ताबा राईलाई त मेरा साथीहरूले झन्डी डाँडा दाई पनि नाम दिनुभएको छ। किन भन्दाखेरि उहाँले भेट्दाखेरि सबैजनाले झन्डी डाँडाकै प्रवर्धन गर्नुहुन्छ।
उहाँले सबैजनालाई मेसेजमै झन्डी डाँडा पठाउनुहुन्छ, यसको विकास कसरी गर्ने, यसको प्रवर्धन कसरी गर्ने भनेर उहाँ जतिखेर पनि लागिराख्नु भएको छ। र उहाँहरू सँगसँगै यहाँ उपस्थित सम्पूर्णजना जो जो अग्रजहरू हुनुहुन्छ, जो जो मित्र हुनुहुन्छ, सबैजनालाई श्रेय जान्छ। किनभने तपाईँहरूको साथ सहयोग, तपाईँहरूको भरोसा र विश्वास बेगर यो आज बाटो सम्पन्न हुन सक्दैन थियो। त्यही कारणले गर्दाखेरि सबैजना मुरी मुरी धन्यवाद छ र यस कार्यक्रमको सफलताको शुभकामना पनि दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
हाम्राले सिक्छ नि।